यदि कसैको आकारले महत्व राख्दो हो त जंगलको राजा सिंह नभएर हात्ती हुनुपर्थ्यो। यसै जानकारीमूलक भनाइका साथ स्वागत गर्न चाहन्छु दर्शक तथा श्रोतावृन्दहरू तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज भने पुन र वन मान्छेको कथा भन्ने लोककथा लिएर आएको छु। यस लोककथालाई संकलन गर्नुभएको छ जसबहादुर महतराज्यूले। धेरै धेरै पहिले बाजे बराजुका पालामा हालको रिप गाविसमा पुनहरूको ठूलो बस्ती थियो। त्यस बस्तीमा रानी पुन, खानी पुन र गौ पुन नामका तीन व्यक्तिहरू विशेष प्रसिद्ध थिए। तिनीहरू सहोदर दाजुभाइ नै थिए। तीमध्ये रानी पुन मांसाहारी थियो। उसले भोक लागेको बेलामा गाई पनि खान्थ्यो। एकपटक ऊ बिरामी परेर बेसरी दुब्लाएको थियो। तैपनि घरमा विभिन्न थरी काम भएकाले अरूले घरको काम गर्नुपर्ने हुँदा रानी पुनलाई नै गाई चराउनका निमित्त वनमा पठाइयो। उसले भुगाडेका वनमा गाई चराउन लग्यो। मध्याह्नको समय थियो। घाम टन्टलापुर रूपमा लागिरहेका थिए। गाईहरू हरियो घाँसमा आनन्दले चरिरहेका थिए। अकस्मात एउटा डरलाग्दो वन मान्छे आयो र रानी पुनलाई समातेर आफ्नो ओढारमा लग्यो। त्यो ओढार बाक्लो वनको माझ र डरलाग्दो पहराको बीचमा थियो। ओढारमा पुर्याएपछि त्यसले रानी पुनलाई मारेर खाने विचार गर्यो। यस्तो कुराले ऊ भित्रभित्रै बेसरी डरायो। तापनि डरले मात्र केही हुनेवाला थिएन। उसले नम्र भएर त्यस वन मान्छेलाई भन्यो, ठिकै छ, म तपाईँको आहार हुन्छु, तर यति बेला म साह्रै दुब्लो छु। मेरो शरीरमा हाड छाला बाहेक केही छैन। त्यसैले अहिले नै मलाई मारेर खाँदा मान्छेको स्वादिलो मासु खाने तपाईँको चाहना पूरा नहुन सक्दछ। तपाईँलाई थाहै छ, यस्तो साह्रै अप्ठ्यारो पहिरोबाट म भागेर जान सक्दिन। अत मलाई केही दिन यही ओढारमा पालेर राख्नुहोस् र म मोटाएपछि आफ्नो इच्छा अनुसार धित मरुन्जेल मेरो मासु खाएर रमाउन पाउनुहुन्छ। आफ्नो ओढारमा परेको र उम्कन नसक्ने भएको रानी पुनको कुरा वन मान्छेलाई चित्त बुझ्यो। त्यसपछि मोटो मान्छेको स्वादिलो मासु खान पाउने लोभमा वन मान्छेले आफूलाई धेरै राफा वा रौँ भएको मनपर्छ भनी त्यस्तै शिकार ल्याउन भन्थ्यो र वन मान्छेले पनि त्यस्तै ल्याउने गर्थ्यो। रानी पुन मिठो मिठो मासु खाएर केही मोटाउन थाल्यो र त्यसलाई देखेर वन मान्छे पनि खुसी हुँदै झन बढी भुवावाला शिकार ल्याउन थाल्यो। रानी पुनले जनावरको मासु खान्थ्यो र रौँको डोरी बाटेर दिनभरि ओढारमा बस्थ्यो अनि वन मान्छे आउने बेलामा त्यसलाई कुनामा लुकाउँथ्यो। वन मान्छे पनि छिटो आउनुभन्दा ढिलो आउँथ्यो र ढिलो आउनुभन्दा छिटो आउँथ्यो। यस्तो बुझेको रानी पुनले पनि सोही अनुसार अनुरोध गर्थ्यो। यस किसिमले चतुराईपूर्वक वन मान्छेलाई छक्क्याउँदै र उसैले ल्याएको शिकारमा रौँबाट डोरी बाट्दै त्यस पहराको फेदसम्म पुग्ने डोरी बाट्यो र उसको भोलिपल्ट रानी पुनले वन मान्छेलाई छिट्टै आउन भनेर अनुरोध गर्यो। अर्को दिन सधैँ चाहिँ शिकारका निमित्त वन मान्छे सबेरै ओढारबाट निस्किएपछि रानी पुनले आफूले बाटेको डोरीलाई बलियो गरी ओढारका किलामा बाँध्यो र सोही डोरी समाउँदै पहराको तल मैदानमा झर्यो। ठिक त्यसै बेला वन मान्छे ओढारमा आइपुग्यो र रानी पुन तल भाग्दै गरेको देख्यो। ऊ पनि सोही डोरीबाट छिटो तल ओर्लिएर रानी पुनलाई पक्रन पछि पछि दगुर्न थाल्यो। वन मान्छे आफ्ना पछि पछि आउँदै गरेको चाल पाएपछि चलाख रानी पुनले गाउँको एउटा कुकुर फुकाएर छोड्यो। त्यो कुकुर भुक्न लाग्यो, अरू कुकुर पनि भुक्न लागे। रानी पुनले पनि वन मान्छे आयो, वन मान्छे आयो भनी चिच्याउँदै गाउँतिर दगुर्न थाल्यो। उसको चिच्याइ सुनेका गाउँलेहरूले आफ्ना कुकुरका डोरी फुकाइदिए। यसरी गाउँका कुकुरहरू फुकेर वन मान्छेका बाटामा जोड जोडले भुक्न थाले अनि सबैले घेरेर टोकी उसलाई मारे। वन मान्छेका बन्धनबाट बडो चलाखी साथ फुत्किएर रानीपुन घर आयो। घरमा भने गाई चराउन गएको नफर्किएपछि अवश्य मर्यो होला भनी उसको मृत्यु संस्कार गरिसकेका थिए। क्रियाकर्म र दान दक्षिणा समेत गरिसकेको मान्छे घर आएर सबै कुरा भन्दा पनि उसलाई सँगै राख्न घरकाले स्वीकार गरेनन्। घर पस्न र सँगै बस्न नदिएपछि रानीपुनले आफूले खाने थाल माग्यो। घरकाले त्यो थाल पनि उसैका नाममा पुरोहितलाई दान दिइसकेको बताए। अब भने रानीपुनलाई साह्रै नराम्रो लाग्यो।
आफू भने कस्तो विपद सहेर पनि बुद्धिका सहाराले फुत्केर आउने, घरकाले भने मर्यो भन्ने भएपछि ऊ पिरली त्यही मोर्चा पर्यो र मर्यो। यस्तो अवस्था भएपछि बल्ल सबै पछुताए, तर अब पछुताएर के गर्ने? त्यसैगरी अर्को छोटो लोककथा रहेको छ, राम्री घमण्डी युवती। एकादेशमा अचम्मै राम्री एउटी युवती थिइन्। गाउँ सहरमा उनको रूप र जिउडालको राम्रै प्रशंसा हुन्थ्यो। जवानहरू उनलाई पाउन भुतुक्कै हुन्थे, तर युवती भने तिनीहरूलाई मान्छे नै गन्दिनथिन्। उनलाई आफ्नो रूप र जिउडालमा साह्रै घमण्ड थियो। उनको रूप र घमण्डीपनको दरबारमा पनि चर्चा भएछ। राजाले युवतीलाई दरबारमा नर्तकीको रूपमा जागिर दिए। राजा साह्रै ज्ञानी र पराक्रमी थिए, तर रूपमा भने ठगिएका थिए, अर्थात् राम्रा थिएनन्। एक दिन राजालाई युवतीको परीक्षा लिन मन लाग्यो र कसैले नचिन्ने गरी साधारण कामदारको भेषमा युवतीलाई भेटेर उसको रूपको प्रशंसा गर्दै विवाहको प्रस्ताव राखे। युवतीले राजालाई चिन्नै सकेनन्। उनको घमण्डको पारो चढिहाल्यो र रिसाउँदै भनिन्, ओइ गधा, तैले मसँग बिहे गर्ने आँट कसरी गरिस् हँ? कुनै दिन आफ्नो अनुहार ऐनामा हेरेको त छस् तैले? बरु भगवानले तेरो अनुहार बनाउने बेलामा त कता हराएको थिइस् हँ? त त मेरो लोग्ने होइन, नोकर बस्नको लागि पनि योग्य छैनस्, बुझिस्? युवतीको घमण्डबारे पहिल्यै सुनिसकेका हुनाले राजा रिसाएनन्, बरु हाँस्दै जवाफ दिए, हे सुन्दरी, तिमी भगवानले रूप र जिउडाल दिने लाइनमा बसिछौ, म भने भगवानले ज्ञान र भाग्य दिने लाइनमा बसेको थिएँ। त्यसैले त आज म राजा भएको छु र तिमी मेरो सेवक तथा साधारण नर्तकी। रूपमा घमण्ड गर्नु अज्ञानता हो। बिना ज्ञानको रूप र बिना पातको रुख उस्तै उस्तै हुन्। म त तिमीलाई यही कुरा सम्झाउन आएको थिएँ, तिमीसँग बिहे गर्न होइन। मलाई थाहा छ, पात नभएको रुखले छहारी दिन सक्दैन। युवती लाजले मरेसरी भई आफ्नो बाटो लागिन् र त्यही दिनदेखि आफ्नो रूपको घमण्ड गर्न छाडिदिइन्। र अर्को अन्तिम लोककथा रहेको छ, भैरव सिकारी र स्याल। कल्याणपुरमा एकजना भैरव नाम भएका सिकारी बस्दथ्यो। त्यो एक दिन धनुबाण लिएर शिकारको खोजीमा विन्ध्याचल वन पस्यो। त्यहाँ उसले एउटा मृग मार्यो अनि त्यो मृग काँधमा हालेर फर्कन लाग्दा बाटोमा एउटा भयंकर बँदेललाई देखियो अनि त्यसले त्यो मृगलाई भुइँमा राखी त्यो बँदेललाई निशाना पारी कसेर एकवटा बाण हान्यो। त्यो बँदेल बाणले खुत्रुक्कै नमरी घाइते मात्र भयो अनि बाणका चोटको पीरले बौलाएर बँदेल त्यो सिकारीमाथि जाइलाग्यो। बँदेलको त्यस्तो भीषण प्रहारले सिकारी ठहरै मरिहाल्यो अनि त्यसको साथसाथमा बँदेल पनि खुर्लुप्प भइहाल्यो। ती दुईका छटपटले आहारको खोजीमा निस्केको एकवटा साप पनि त्यही कच्याकुचुक भएर मर्न गयो। यति हुँदा नहुँदा एउटा कति दिनदेखि भोको स्याल पनि आहारको खोजमा घुम्दै फिर्दै त्यहाँ आइपुग्यो अनि ती मरेका मृग, सिकारी, बँदेल र सापलाई थुप्रो लागेको देख्दा त खुसीले खुट्टा भुइँमै परेन। अहो, कस्तो साइतमा हिँडेछु आज, धन्य मेरो भाग्य, आज त एकैचोटि यतिका भोजन मेरो भाग्यमा खनिए। यसरी त्यो स्याल हर्षले फुरफुरिएर मनमा नै कुरा खेलाउन लाग्यो। उसले भन्दै गयो, कहिले भने खानेकुराको अभावले भोकै भोक ठिङ ठिङ नाची हिँड्नु पर्ने, कहिले भने यो छेलो खेलाइ। भाग्य भनेको पनि अनौठो हुँदो रहेछ। तर मैले यतिको खानेकुरा साँची नराखी मासिहाल्नु उचित होला? कदापि हुँदैन। पछिको लागि त मैले जगेरा गर्नुपर्छ। यो बँदेलको मासुले मलाई 3 महिनासम्म बसेर खान पुग्छ। यो मान्छेको मासुले 2 महिना टर्नेछ। यो मृगको मासुले 1 महिना ढुक्कै चलिहाल्छ। यो साँपको मासु 2 दिनको लागि प्रशस्त हुनेछ। अब आजको दिन यही धनुको ताँदो नै खाएर यतिका दिनको भोक मेट्न पर्यो। यसरी आलोचना गर्दा गर्दै त्यो कति दिनको भोको स्यालले धनुको ताँदो मराक मराक चपाउन थाल्यो। मनको हर्षले त्यसलाई त्यही ताँदो पनि बडो स्वादिलो लागिरहेको थियो, तर एकैछिन अनि त्यो ताँदो छिन्न साथ त्यो धनुको कमानी फट्याक्क छुट्टिँदा त्यसको भुँडीमा रोपिन पुग्यो अनि त्यति नै बेला त्यसको हर्षले पनि ठाउँ छाडिहाल्यो। तपाईलाई आजको 3वटा लोककथाहरू के कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला भन्दै लागौं गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, कालो ओढारमा सेता जन्ती के हो? र यसको सही उत्तर रहेको छ दाँत। र हिजोको भिडियोमा कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। मायाश्रीज्यू लेख्नुहुन्छ, अति नै ज्ञानमय र रोचक कथाहरू सुनेर अति नै आनन्द लाग्यो। हस् आदरणीय जमिन सर नमस्कार भन्नुहुन्छ। तपाईलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। सम्झना शाक्यज्यू लेख्नुहुन्छ, I hear you every night before I go to bed, thank you for your continued effort भन्नुहुन्छ। तपाईलाई पनि धेरै धेरै धन्यवाद कथा सुनेर कमेन्ट गरिदिनु भएकोमा। संगीता राईज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, कथा रमाइलो र ज्ञानवर्धक लाग्यो। मलाई अरबियन कथाहरू पनि औधी मनपर्छ, सम्भव भए सो सम्बन्धी कथाहरू नि प्रस्तुत गरिदिनुहोस् है भन्नुहुन्छ। गाउँखाने कथाको उत्तर चाहिँ दाँत हो जस्तो लाग्यो भन्नुहुन्छ। तपाईँको कमेन्टको लागि धेरै धेरै धन्यवाद र दाँत सही उत्तर रहेको छ। अरबियन नाइट्स अरबियन कथाहरू म भन्ने प्रयास गर्नेछु, कृपया नियमित रूपमा सुनिदिनुहोला। युवराज निरौलाज्यू लेख्नुहुन्छ, कथा ज्यादै रोचक, रसिलो, कसिलो, रमाइलो, ज्ञानप्रद र प्रेरणादायी लाग्यो अनि उत्तर चाहिँ दाँत हो कि भन्नुहुन्छ। सही उत्तर रहेको छ। पुलामी तोपेन्द्रज्यू लेख्नुहुन्छ, आदरणीय जमिन राई सर नमस्कार, कथा अत्यन्तै रोचक अनि सन्देशमूलक थिए। अरूको देखासेखी गरेर लोभ गर्नु हुँदैन, लोभले लाभ, लाभले विलाप भनेको यही हो। कथा भन्दा पनि हजुरको कथा वाचन शैली एकदम मिठो छ सर, धन्यवाद। कहिलेकाहीँ मेरोमा हजुरको च्यानलको नोटिफिकेसन आउँदैन किन हो सर? गाउँखाने कथाको उत्तर चाहिँ दाँत हो सर भन्नुहुन्छ। तपाईँको उत्तर सही रहेको छ र नोटिफिकेसन भने युट्युबले सधैँ नदिने भएकोले नआएको दिनमा कृपया खोज्नुहोला भन्ने आग्रह म सबै दर्शकहरूमा गर्दछु। त्यसैगरी अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, thank you sir for nice story and your performance also excellent, keep it up sir, I wish your bright future भन्नुहुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि तपाईँको आगामी जीवनको शुभकामना दिन चाहन्छु। त्यसैगरी गंगा कोइरालाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन भाइ, धेरै राम्रा कथाहरू, आजको उत्तर चाहिँ मुखभित्रका दाँतहरू हो कि, धन्यवाद भन्नुहुन्छ। सही उत्तर रहेको छ। त्यसैगरी रेनिसा राईज्यू लेख्नुहुन्छ, आदरणीय दाई नमस्कार, म खोटाङबाट, कथा राम्रो लाग्यो, आजको गाउँ खाने कथाको उत्तर दाँत हुन सक्छ भन्नुहुन्छ। रेनिसा राईज्यू खोटाङबाट हेर्नु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको उत्तर सही रहेको छ। त्यसैगरी किशोर केसीज्यू लेख्नुहुन्छ, नाइस। त्यसैगरी दिप तिमल्सिनाज्यू लेख्नुहुन्छ, lots of love, keep going भन्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। आरआर राई एनपीज्यू लेख्नुहुन्छ, सन्देशमूलक कथा, गाउँखाने कथाको उत्तर दाँत हुन सक्छ भन्नुहुन्छ। तपाईँको उत्तर सही रहेको छ। लभली मानसिंहज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, तपाईँलाई धेरै धन्यवाद छ, हजुरको कथा मलाई धेरै धेरै मनपर्छ। मानबहादुर विके, मेरो घर सुर्खेत चिङ्गागेई गाउँपालिकाको रानीबास हो। आजको कथाको उत्तर दाँत हो कि सर भन्नुहुन्छ। मैले तपाईँको ठाउँको नाम सही उच्चारण गरेँ होला, गरिन भने कृपया कमेन्ट गर्नुहोला। तपाईँको उत्तर सही रहेको छ। एचडी मुभी अफिसियल लेख्नुहुन्छ, उत्तर दाँत, कथा साह्रै राम्रो लाग्यो सर भन्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। साजत हुसेनज्यू लेख्नुहुन्छ, हरेक साँझ हजुरको कथा सुनेर सुत्ने गर्छु भन्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको नाम मैले उच्चारण गलत गरेँ भने कृपया भन्नुहोला। कृष्ण धितालज्यू लेख्नुहुन्छ, राजा, राजसंस्था, गुरु पुरोहित अब पार्टीमा बनाइएका दुई चिज हुन्छ, तर गुरु पुरोहित हुँदैन भन्नुहुन्छ। तपाईँको जानकारीको लागि धेरै धेरै धन्यवाद। त्यसैगरी रोकमित गोज्यू लेख्नुहुन्छ, answer of your questions may be teeth, inspiring story, we should not be greedy, be happy whatever you have भनेर बुझे भन्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। कृष्ण सिंहज्यू लेख्नुहुन्छ, आजको कथाले राज्यको करोडौं खरबौं पैसा दोहन गरेर 2-4 लाखको निजी सम्पत्ति सरकारको नाममा गरेको छु भनेर फुइँ लगाउने घटिया नेता अनि राजा रजौटाको लागि ज्ञानमूलक छ। गाउँखाने कथाको उत्तर दाँत नै हो कि जस्तो लाग्छ भन्नुहुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बन्जाडे नारायणज्यू लेख्नुहुन्छ, कथा धेरै राम्रो लाग्यो, गाउँखाने कथाको उत्तर चाहिँ मुख र दाँत हो कि भन्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। पूर्ण रोकाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, कथा धेरै राम्रा छन्, आजको आन्सर दाँत हो भन्नुहुन्छ। पूर्ण रोकाज्यू, तपाईँ धेरै पहिलेदेखिको दर्शक हुनुहुन्छ, तपाईँको कमेन्ट पढेर खुसी लाग्यो। अमो राईज्यू लेख्नुहुन्छ, हेलो सर नमस्ते। तपाईँलाई पनि नमस्ते। फ्रम दार्जिलिङ, यो गाउँ खाने कथाको आन्सर चाहिँ टिथ जस्तो लाग्यो सरजी भन्नुहुन्छ।
तपाईँको उत्तर सही रहेको छ। साजत हुसेनज्यू फेरि कमेन्ट गर्नुहुन्छ, नमस्कार सर, आजको आन्सर हाँडीभित्र मकै भुटेको पो हो कि भन्नुहुन्छ। उत्तर भने दाँत रहेको छ। त्यसैगरी बलराम छेत्रीज्यू लेख्नुहुन्छ, कालो ओढारभित्र सेतो जन्तीको आन्सर हो मुखभित्रको दाँत। तपाईँको आन्सर सही रहेको छ। कृष्ण धितालज्यू लेख्नुहुन्छ, बाल हट स्त्री हट भनेर कमेन्ट गर्नुहुन्छ। तपाईँलाई धेरै धेरै धन्यवाद। र शशि थापाज्यू लेख्नुहुन्छ, I think टुथ भन्नुहुन्छ, दाँत सही उत्तर रहेको छ। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद र कमेन्ट नगर्नुहुने र हेरिदिनुहुने र सुनिदिनुहुने दर्शकज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, नौरङ्गी शरीर यसको बास हिमालमा, राष्ट्रियताको गीत गाउँछ यसले नेपालमा, के हो? प्रश्न एकपटक फेरि, नौरङ्गी शरीर यसको बास हिमालमा, राष्ट्रियताको गीत गाउँछ यसले नेपालमा, के हो? यसको सही उत्तर तपाईलाई थाहा भए कमेन्ट गर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ वा सुन्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।